स्वागत छ सर रविन्द्र अनि त्यसै गरी धर्मेन्द्र सरलाई।
धन्यवाद।
धन्यवाद धेरै धेरै।
आराम हुनुहुन्छ सबैजना?
ठिक छौँ, तर हामी आज मिटिङ गर्दैछौँ।
खासमा यो के को मिटिङ भइरहेको थियो अनि के विषयवस्तुमा हो?
होइन, हाम्रो यो रेगुलर मिटिङ हो होइन।
हजुर।
अब त्यसमा पनि कस्तो भने विशेष गरी अब हामीले चाहिँ यो कोरोना अब झन् भयावह अवस्था छ, म देशमा चलचित्रकर्मीहरूलाई यो सङ्क्रमणबाट कसरी बचाउने र हाम्रो चलचित्रकर्मी लगायत अब आफू र यो समाज र यो देशलाई कसरी बचाउन सकिन्छ, अब अवेरनेसका कुराहरू, सकारात्मक कुराहरू हामी कसरी सामाजिक सञ्जालमा फैलाउने, यस्ता यस्ता कुराहरूसँगै हिजो हाम्रो पूजा शर्माजीले चाहिँ एउटा निवेदन दिनुभएको छ। त्यो पूजा शर्माजीले निवेदन दिनुभयो कि एउटा मिडियामा AP1मा उहाँलाई प्रति चाहिँ लक्षित गरेर अलिकति नराम्रा कुराहरू जुन बोलिएका छन्, एउटा मानहानि, एउटा अवहेलना भएको छ भनेर उहाँले महसुस गर्नुभयो। र आज पूजा शर्माको बारेमा पनि हामीले कुरा गऱ्यौँ र हाम्रो सबैको समष्टिगत रूपमा सम्पूर्ण चलचित्र कर्मीहरूलाई चाहिँ एउटा पूजा शर्माको मात्र कुरा आएन र यो यत्रो मिडियामा एउटा चलचित्र कर्मीलाई चाहिँ जुन हेपेर एउटा अवहेलना गरेको जस्तो फिल भएको हुनाले त्यो बारेमा गम्भीर छलफल हुँदैछ हाम्रो।
ए भनेपछि जसरी प्रकाश सुवेदी दाईले चाहिँ पूजा शर्मालाई जसरी तारे भनेर आरोप लगाउनु भएको छ, त्यसै विषयवस्तुमा लिएर चाहिँ हजुरले चाहिँ मिटिङ बस्नु भएको हो।
त्यो पनि हो भनेर
हजुरले कसरी लिइराख्नु भएको छ त्यो विषयलाई चाहिँ?
होइन, यस्तो छ, अब जुन प्रकाश दाइले इन्टरभ्यू लिनुभयो अस्ति, अब कुरा भयो उहाँहरूको पर्सनल कुरा हो, तर पछिल्लो समय चाहिँ उहाँले अब भन्न खोज्नुभएको कुराहरू चाहिँ अब नाम तोकेर व्यक्ति यो नै हो भनेर भन्नुभएको छैन, त्यो इन्डाइरेक्ट रूपमा उहाँलाई पर्न पनि गएको होला। अब त्यसले गर्दाखेरि त्यो पनि हुनसक्छ होइन। अब यो विषयमा चाहिँ अब मलाई नै भन्यो भनेर हाम्रो सङ्घमा चाहिँ अब उहाँले चाहिँ उजुरी दिनुभएको छ, त्यो कारणले गर्दाखेरि के गर्न सकिन्छ त भनेर हामीले त्यही विषयमा अहिले छलफल गरेको हो होइन। अनि अब हिजो उहाँले चाहिँ अब एउटा उजुरी दिइसकेपछि एउटा कलाकारसँग एउटा जिम्मेवारी हुन्छ कलाकारको। हामीले चाहिँ अब कलाकार भइसकेपछि, सङ्घ भइसकेपछि हामी कलाकारको समस्या, कलाकारको हरेक कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउने, कसरी लाने, कुन चाहिँ दुःखमा छन्, कुन सुखमा छन्, कसलाई गाह्रो भइरहेछ, अहिले कोरोनाको यस्तो कहर छ, त्यही अनुसारको भइरहेको बेला पनि अब कुनले चाहिँ अब त्यस्तो न्याय पाएको छैन भने हामी न्याय दिलाउने एउटा संस्था हो। त्यही कारणले गर्दा उहाँहरूले हिजो चाहिँ एउटा निवेदन लेखेर दिनुभयो। अब त्यो विषयमा हो कि होइन भन्दा चाहिँ हामी विस्तृत आन्तरिक हामीले छलफल गरेर त्यसपछि हामी अब अगाडि कुरा बढाउँदैछौँ, यही नै हो हाम्रो चाहिँ होइन। अब दाइ अध्यक्ष हुनुहुन्छ, मैले भन्दा पनि दाइले सबै कुराहरू चाहिँ उहाँले भनिसकेर हामी छलफल भएपछि दाइले निर्णय गर्नुहुन्छ अनि हामी त्यो कुराहरू।
दाइले चाहिँ कसरी लिनुभयो त्यसलाई, त्यो विषयलाई चाहिँ?
यो चाहिँ यो कुरा जुन AP1मा मैले पनि हेरेँ होइन, मैले त्यसै पनि उहाँले पूजा शर्माजीले हामीलाई उजुरी नदिँदा पनि, निवेदन नदिँदा पनि एउटा पूजा शर्माको मात्र कुरा होइन कि उहाँले यसरी बोल्नु भएको छ कि सम्पूर्ण चलचित्रकर्मीहरू, विशेष गरी नायिकाहरू र सम्पूर्ण नायकहरू सबैलाई चाहिँ अलिकति त्यो अलि हेपेर उहाँलाई के त्यो आवश्यक थियो र उहाँलाई दारा र बङ्गारा कुरा गर्नु, त्यो दारा र बङ्गारा नकारात्मक हिसाबले नहेरिकन सकारात्मक हिसाबले हेर्ने हो भने उहाँ जतिको राम्रै सायद कोही छैन भन्न हामी सक्छौँ।
हजुर।
त्यहाँ सकारात्मक हिसाबमा हेर्नुपर्छ, त्यो दारा बङ्गारा कुरा गर्ने होइन नि त। उहाँले गरेका कामहरू, उहाँले गरेका नराम्रा पक्षहरूलाई चाहिँ उहाँले अँगाल्न सक्नुहुन्छ र उहाँले गरेका नराम्रा कुराहरू र यो चलचित्र जगतमा चाहिँ गरेका विकृति केही छन् भन्ने भन्न सक्नुहुन्छ होइन। त्यो केही नभइकन एउटा आफ्नो उसमा हिँडिरहेको एउटा राम्रो आज चर्चित लोकप्रिय सबैले मन पराएको एउटा कलाकारप्रति उहाँले लक्षित गरेर जुन बोल्नुभयो र त्यसमा त्यो एकजना नायिकाको मात्रै कुरा छैन, उहाँले बारम्बार धेरै नायिकाहरूलाई पनि संलग्न गराउनु भएको छ। र म अझ तपाईँहरूको मिडियामा के भन्न चाहन्छु भने यो आज हामी आरोप प्रत्यारोपको कुरा गरिरहेका छौँ सम्पूर्ण चलचित्र कर्मीहरूलाई, जुन हामी एकअर्कामा विवाद गरिरहेछौँ, आरोप प्रत्यारोप गरिरहेछौँ भन्ने जुन कुराहरू तपाईँहरूलाई थाहा भएको कुरा हो, त्यसमा गम्भीर मनन गर्ने हो।
हजुर।
हामी सम्पूर्ण चलचित्र कर्मीहरूले गम्भीर मनन गर्ने हो भने यो आरोप प्रत्यारोपमा प्रत्यक्ष वा अप्रत्यक्ष उहाँको संलग्नता देखिया छ, यो भागीदार उहाँ नै हुनुहुन्छ। किनभने हेर्नुहोस् तपाईँहरू, हाम्रो बिचका हामी चलचित्र कर्मीहरूले कहिले पनि एउटा अग्रज कलाकारलाई अपमान गर्दैनौँ, सम्मानै गर्छौँ र नयाँ कलाकारहरूलाई हामी होच्याएर कहिले बढ्दैनौँ, प्रोत्साहन दिन्छौँ र उहाँहरूलाई आशीर्वादै दिन्छौँ। यो अवस्थामा रहेका सम्पूर्ण चलचित्र कर्मीहरूलाई एउटा विवादित रूपमा लैजाने शुभचिन्तकहरू र हामी बिचमा र चलचित्र कर्मीहरू र दर्शकहरूको बिचमा चाहिँ एउटा के फाटो ल्याउने कामहरू त्यहाँबाट भएको हामीले महसुस गरेका छौँ। त्यस कारण यो गम्भीर विषय हो र सम्पूर्ण चलचित्र कर्मीहरूको यो आवाजलाई चाहिँ हामीले चाहिँ एउटा प्रतिनिधित्व रूपमा हामीले लिएर यसलाई अलिकति राम्रै छलफल गरेर उहाँले माफी माग्नुभयो भइहाल्यो सिद्धियो भन्ने पक्षमा हामी छैनौँ।
ओके, उहाँले माफ मागिसकेपछि पूजाजीको पनि एउटा स्ट्याटस आएको छ, उहाँले पनि त्यो माफ माग्नु चाहिँ हामी छोड्दैनौँ भन्ने खालको आशय बुझिएको छ।
हजुर,
माफ मागे मात्रै पन्छिन मिल्दैन, उहाँले सिधै भनेको हो, कलाकारहरूलाई भ्यालु दिइएन भन्ने कुराहरू आएको छ। यस्तो दारा भनेर उहाँको पर्सनल हावभावलाई लिएर वर्णन गरिएको छ। यो चाहिँ खास के कारणले चाहिँ यस्तो हुनसक्छ? जस्तो उहाँको एउटा इन्टरभ्यूमा तयारी पुगेन, त्यसरी जानुभयो, बोल्नुभयो, उहाँको सानो मिस्टेक भयो, त्यस पछाडि पनि उहाँलाई नै एट्याक गरिराख्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँहरूले हेर्दाखेरि?
अब उहाँले त्यो त पूजाजीले नै भन्नुहुन्छ किन होला थाहा छैन, किन उहाँहरूमा मनमुटाव हुन गयो भन्ने कुराहरू। तर हामीले सरसर्ती हेर्दाखेरि चलचित्र कर्मीहरूलाई विशेष गरी नायिकाहरूलाई होइन, उहाँले चाहिँ अलिकति होच्याएर अलिकति डोमिनेट गर्ने हिसाबमा बोलेको जस्तो हामीले चाहिँ नेगेटिभली नै हो, सकारात्मक हिसाब भइदिए त्यो गर्दै गर्नुहुन्न।
नेगेटिभली नै देखाउन खोज्नुभयो।
र उहाँहरूको बिचमा त्यो के कुराले त्यो हुन गयो चाहिँ हामीलाई थाहा छैन। तर यो मात्रै कुरा होइन, धेरै अगाडि उहाँलाई हामी 15-20 वर्ष अगाडिदेखि देखाएको छौँ। यो यही क्षेत्रमा चलचित्र, हाम्रो चलचित्र कलाकारसँग एउटा आबद्ध मित्र पनि हुन् र बारम्बार उहाँले नै तपाईँको मिडियामा फेरि म भन्न चाहन्छु, उहाँले जुन प्रश्न गर्नुभएको थियो पूजा शर्माजीलाई केही महिना अगाडि र उहाँले एन्सर दिन सक्नु भएन जुन भन्नुभयो, उहाँले पछि मलाई के भन्नुभयो भने सर, अनि मैले भने के गर्नुभएको तपाईँले, यस्तो त राम्रो भएन, हाम्रो एकदम के अरे बदनाम गर्दै हिँड्ने मात्र नियत जस्तो लाग्यो है मलाई भनेर मैले यसरी भन्दाखेरि हाम्रो राम्रो मित्रता छ प्रकाशजी र मेरो। उहाँले सर मैले यस्तै फिलिङ मलाई पनि नराम्रो लाग्यो र मैले चाहिँ यसलाई रियलाइज गरेर यसलाई हटाइदिएँ र अब ऊ चाहिँ एउटा डिप्रेसनमा जान लाग्छ, जस्तो एउटा बहिनी हो, तपाईँहरूको कलाकार सङ्घको सदस्य हो, उसलाई चाहिँ बचाउनु पर्यो भनेर उहाँले नै भनेको। त्यस्तो राम्रो मान्छे, उहाँले मलाई सल्लाह दिनुभएको मान्छे आज उहाँले आफैले यसरी झन् डिप्रेसनमा जाओस्, उहाँलाई पूजा शर्मा मात्र होइन सम्पूर्ण चलचित्रकर्मीहरू, नायिका नायकहरू, सम्पूर्ण चलचित्रकर्मीहरूलाई होच्याएर बोल्नुभएको हामीलाई आवाज भएको हुनाले हामी अहिले चाहिँ उहाँलाई चाहिँ त्यत्तिकै उहाँले बोल्नुभयो ल माफ माग्यो भने भएर हुँदैनौँ र त्यसमा भागीदार उहाँ त हुनुहुन्छ र त्यो AP1 जसले यो प्रसारण गरेको छ त्यो उहाँहरूको सेन्सर बोर्ड छैन अथवा सेन्सर हुँदैन, जे पाए त्यही उहाँले पनि प्रसारण गर्नुहुन्छ त
नेसनल टिभी हो होइन, सेन्सर हुनुपर्ने हो।
होइन, र उहाँले गर्नुहुन्छ। र मैले मेरो मित्र हो, मेरो एकै ठाउँको हामी रामेश्वर थापाजी, क्याप्टन रामेश्वर थापाजी जो त्यहाँ आधिकारिक व्यक्तित्व हुनुहुन्छ, मैले चाहिँ सुरेशजीलाई पनि ट्राई गरेँ भेट्नलाई, किनभने हामी एकैपटक त्यस्तो नेगेटिभ हामी नसोचौँ, उहाँले पनि थाहा नहुनसक्छ, अब चाहेर पनि त्यस्तो सेन्सर नभएको हो कि अथवा सेन्सर बोर्डमा छ कि छैन, उहाँहरूसँग नै मैले कुरा गर्न खोजेको हुँ, तर सम्भव भएन, हिजो फोन उठेन रामेश्वरजीको होइन। र त्यो पनि त्यहाँ हामी त्यसरी जान्छौँ। र आज हामी एउटा चलचित्र कलाकार सङ्घको अग्रता हामी अगाडि बढेर हामीले उहाँप्रति बढी चिन्तित भयौँ, किनभने हाम्रो पारिवारिक सदस्य हो, हामीलाई भोलि कसलाई पनि आज पूजा शर्माको मात्र कुरा होइन, हामी हेर्नुहोस्, तपाईँहरूले इतिहास हेर्नुहोस्, चलचित्र कलाकार सङ्घले हाम्रो कुनै पनि सदस्यहरूलाई हामीले यत्तिकै अप्ठ्यारो परेको बेलामा हामी हेरेर छोड्दैनौँ, केही गरेर छोड्छौँ।
तर एउटा जिज्ञासाहरू आइरहेको छ, आरोप पनि छ कलाकार सङ्घलाई, जस्तो कलाकार सङ्घलाई साम्राज्ञी राज्यलक्ष्मी शाहको भर्खरै मात्र एउटा हेरेसमेन्टको केस आइराखेको थियो, त्यसमा चाहिँ साम्राज्ञीको विषयमा चाहिँ कलाकार सङ्घले केही पनि चासो दिएन, उल्टै अरू कलाकारहरूले पनि साम्राज्ञीकै बदनाम गर्न खोजियो, कलाकार सङ्घ चाहिँ चुप्पो लागेरै बस्यो भन्ने पनि छ नि, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
भन्नु तपाईँले प्रश्न गर्नु, मैले एन्सर दिन पाएँ तपाईँहरू मिडियालाई। हामीले चलचित्र कलाकार सङ्घले कहिले पनि कसैलाई काखा कसैलाई पाखा पक्कै गर्दैनौँ। हाम्रो परिवारका सदस्यहरूलाई हामीले सकेसम्म सबैलाई मिलाएर लान खोज्छौँ। घरको कुरा घरको झगडा घरमै सिद्धोस् भन्ने चाहना छ हाम्रो, मिडियामा जाओस्, अड्डा अदालतमा जाओस् भन्ने हाम्रो कहिले पनि छैन। र हामीले साम्राज्ञीको पक्षमा बोल्नलाई त उहाँ आउनुभयो र हामीले उहाँलाई सकारात्मक कुराहरू दुई चारवटा कुरा गर्नुभयो। हामीले भुवन दाईको नाम लिएकै छैन भनेर कसैले पनि उहाँले नाम लिएको छैन भनेको अवस्थामा फेरि पछि भुवन केसीज्यूले चाहिँ हतनपत फेरि खुट्टा एउटा तानेर आफूले चोर खुट्टा काटेर भने जस्तो फेरि जे पायो बोल्नु भएको कारणले यी कुरा भएको हुन्। र आजसम्म अबदेखिका कुराहरूमा हामी त्यस्तो यो विषयमा बोल्ने छैन भन्ने हिसाबले उहाँले त्यो एउटा मनसाय व्यक्त गरेर जानुभयो। त्यसपछि त कुनै पनि मिडियामा त्यो बारेमा त्यो विषयमा बोल्नु भएको थिएन, त्यसकारण त्यसलाई हामीले सकारात्मक हिसाबमा लियौँ होइन।
तर एउटा कलाकार भइसकेपछि होइन, एउटा सामान्य कुरा चाहिँ आउनुपर्छ भन्ने ज्ञान त हुनुपर्छ भन्ने हाम्रो त धारणा होइन। हजुरको विचारमा के लाग्छ, ज्ञान हुनुपर्छ कि पर्दैन त सामान्य कुरा चाहिँ?
कुन कुन विषयमा त्यो चाहिँ
जस्तै पूजा शर्माको केसमा
जस्तो देशको
होइन,
त्यसको बारेमा चाहिँ
विषयमा नलेजहरू
त्यो त ज्ञान हुनुपर्छ, ज्ञान हुनुपर्छ, ज्ञान
जिल्लाको बारेमा अनि कतिवटा जिल्ला छन्, कतिवटा अञ्चल छन्।
अहिले एउटा प्रश्न गर्न चाहेँ भने जसरी पूजा शर्माजी र प्रकाश सुवेदीजी जो अहिले यही विषयको कुरा गरिरहेको छौँ हामी होइन, पत्रकार र कलाकारको बिचमा झगडा हुँदा यत्रो धेरै, अब हिजोको आजै तपाईँहरू यसरी मिटिङ बसिरहनु भएको छ होइन।
भन्नु
अब सुषमा कार्की र चाहिँ हाम्रो पूजा शर्मा बिच पनि जुन खालको विवाद आएको थियो, धेरै दर्शकहरूले त्यसलाई नेगेटिभिटी, अहो कलाकारिता क्षेत्रमा यस्तो पो हुँदो रहेछ, कलाकार भने त यो पो रहेछ भन्ने खालको जुन सामाजिक सञ्जालमा आयो, त्यसलाई चाहिँ किन समस्याको समाधान गर्न सकिएन? पब्लिकले त हामी कलाकारहरू होइन, अब यो हिरोइन हिरोइन पनि झगडा हुँदो रहेछ, लौनु नि यो त घरमा चाहिँ सासु बुहारी झगडा गरे जस्तो पो रहेछ भन्ने खालको एक हिसाबको त पर्न गयो नि त। यसलाई समस्याको समाधान चाहिँ किन भएन, किन गर्न खोजिएन?
त्यसको लागि पनि हामी आफैले, मैले नै सोधे हुन्छ, तपाईँले सुषमाजीलाई, सुषमा कार्की राणाजीलाई नै सोधे हुन्छ। मैले आफै यो कलाकार को बिचको यो झैझगडा किन, तिमीहरूलाई के कुरामा चित्त नबुझे, आऊ घरमा बसेर कुरा गरौँ भनेर मैले उहाँलाई नै भनेको छु। उहाँ आउनु पक्षमा नै हुनुहुन्छ त्यो बेलामा पनि। र अहिले पूजा शर्माजीलाई मैले बारम्बार एउटा समय नमिलेको, हामीले दुईटालाई कन्ट्याक्ट गरेर मिलाउने कोसिसमा हामी छौँ, नबोलेको होइन। हामी उहाँहरू दुईजनालाई राख्न नसकेको अवस्थामा नबोलेको जस्तो देखियो, तपाईँहरू जस्तो मिडियामा आउन सकेन अर्को कुरा, तर मैले कन्ट्याक्टमा छोडेको छैन, हामीले चाहिँ गरिरहेको छौँ। जस्तै
जस्तै अहिले यही मिटिङमा पनि प्रकास सुवेदी सर पनि काठमाडौँमै हुनुहुन्छ मलाई लाग्छ होइन, प्रोग्राम चलाइरहनु भएको छ भर्खरै, उहाँलाई पनि समावेश गरेर यो चाहिँ किन गल्ती गर्नुभयो त? उहाँ त एज अ डिरेक्टर पनि गर्नु लागिरहनु भएको छ, उहाँले चलचित्र पनि निकाल्ने घोषणै गरिसक्नु भएको थियो होइन, डाइरेक्सन गर्ने। अब उहाँलाई पनि सँगै समावेश गरेर, पूजा शर्माजीलाई पनि समावेश गरेर के कारणले चाहिँ तपाईँले यसरी होच्याउनु भयो? चलचित्र क्षेत्रमा नै बदनाम हुने खालको किन प्रेजेन्टेसन गर्नुहुन्छ तपाईँ भनेर तपाईँहरूले किन भन्न सक्नु भएन अथवा उहाँ मिटिङमा आउनु भएन, खास के हो?
होइन, हामीले उहाँलाई बिहान मैले विशेष गरी मैले चाहिँ ल मित्र के हो यस्तो भन्दाखेरि उहाँले चाहिँ होइन म त्यहाँ अहिले सन्चो छैन, म आउन सक्दिनँ भन्नुभयो। अनि एकछिन भए पनि आउनु होइन, म बरु मलाई चाहिँ ह्यान्ड फ्रीमा राखेर म कुरा गर्न तयार छु, मैले यसलाई चाहिँ आफैले यसलाई रियलाइज गरिसकेँ, मैले माफ मागिसकेँ भन्ने उहाँको धारणा चाहिँ छ अहिले पनि उहाँको होइन। अनि अब बाँकी चाहिँ मैले एकै ठाउँमा राख्दाखेरि चाहिँ उहाँ बस्नुहुन्न भन्नुभयो, दुईजनालाई एकै ठाउँमा हामीले राख्नु खोज्दा चाहिँ म बस्दिनँ भन्नुभयो प्रकाशजीले सिधै
ए बस्दिनँ भने सिधै भन्नुभयो।
भनेपछि कलाकार सङ्घले प्रकास सुवेदी सरले मागेको माफीमा प्रकास सुवेदी सरलाई सपोर्ट गर्छ कलाकार सङ्घले, उहाँलाई एकचोटि माफी दिउँ भन्ने खालको राय तपाईँहरूको हुनसक्छ अथवा
होइन। होइन, अब यस्तो छ, हामीले चाहिँ अहिले पनि भन्छौँ, हामी पोजिटिभली हिसाबले सकारात्मक हिसाबमा अहिले पनि सोच्छौँ, त्यो सकेसम्म त्यसलाई चाहिँ सकारात्मक हिसाबमा दुवै पक्ष राखेर हामी कुरा गर्न तयार छौँ र कुरा गरेर माफी माग्ने मात्रै कुरा आउँदा आउँदै उहाँहरूले जति ठाउँमा अहिले जस्तै प्रेस काउन्सिलमा दिनुभएको थाहा भयो, AP1मा दिनुभएको थाहा भयो, सम्पूर्ण चलचित्रकर्मीहरूको पेसागत सङ्घ संस्थाको सबै सङ्घ संस्थामा उहाँले दिएको थाहा पाउनुभयो र हामीले मात्र माफ दिएर नहुने भयो अब चाहिँ। त्यस कारण हामी सबैको एउटा पोली हामी सरसल्लाह गर्नेछौँ र त्यसपछि माफी दिने या नदिने अथवा सम्पूर्ण चलचित्रकर्मीहरू प्राय उहाँप्रति खनिएको, जसले उहाँले चाहेर नचाहेर गल्ती गरेर जुन प्रकास सुवेदीजीले जुन एउटा गल्ती गर्नुभयो, कलाकारहरूलाई जुन एउटा अवहेलना जस्तो गरेर उहाँले अन्तर्वार्ता लिने जुन कामहरू गर्नुभयो, धेरै जस्तोले मलाई फोन पनि गर्नुभएको छ। त्यस कारण सजिलैसँग ल माफ माग्नु भइहाल्यो भन्ने पक्षमा अब चाहिँ मैले चाहेर अथवा कलाकार सङ्घले चाहेर मात्र नहुने भएको हुनाले हामी एउटा सम्पूर्ण सबै सङ्घ संस्थाहरूका प्रतिनिधिहरू बसेर हामी यसलाई चाहिँ बल्ल निर्णय गर्छौँ यो गर्ने भनेर।
ओके,
सबभन्दा पहिला यस्तो छ नि त, सबैभन्दा के छ भने अब कलाकार सङ्घ कलाकारहरूको अब झगडा पऱ्यो कुनै किसिमको केही भयो भने एउटा कलाकारको छाता सङ्गठन भनेको चलचित्र कलाकार सङ्घ, नेपाल चलचित्र कलाकार सङ्घ, कलाकार सङ्घ बाहिर जे कुरा भए पनि कलाकार सङ्घमा पहिला त्यो मुद्दा आउनु पर्यो। जस्तै सुषमाजीहरूको कुराहरू पनि त्यो सङ्घमा आउनु पर्यो। सङ्घमा आइसकेपछि सङ्घको हाम्रो अब त्यहाँ हाम्रो न्यायिक समिति छ होइन, कानुनी सल्लाहकारहरू सबै हुनुहुन्छ, उहाँहरूसँग हामीले छलफल गर्ने हो। जस्तै अब यो अहिले पूजाजीको र हाम्रो प्रकाश दाईको कुरा भएको छ, त्यो पनि हामीले एउटा चाहिँ न्यायिक समितिसँग सल्लाह गरेर हाम्रो आन्तरिक मिटिङ गरेर के हो त भनेर हामीले पनि त सबै कुराहरू बुझेर सबै कुराहरू छलफल गरेर अनि उहाँहरूलाई चाहिँ अब दुईजनालाई बोलाएर राखेर गर्ने कि अब सिङ्गल सिङ्गल बोलाएर हामीले सिङ्गल सिङ्गल कुरा गर्ने कि भन्ने कुराहरू चाहिँ हुन्छ र त्यही विषयमा हामीले छलफल गरेको हो होइन। अब जुन मुद्दा हुन्छ अब कलाकारहरू कहीँ बाटोमा झगडा गर्छन्, अन्त के गर्छन् के गर्छन् त हाम्रो सङ्घमा आएन भने त हामीले खोज्दै जाने कुरा हुँदैन।
होइन, पब्लिकले हरेक पब्लिकले थाहा पाइसकेपछि त कलाकार सङ्घ आफैले पनि ओहो हाम्रो चलचित्र सङ्घ सिङ्गो सङ्गठनै बदनाम हुँदैछ, यहाँहरूले गर्दा के कारणमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो भनेर त तपाईँहरूले पनि बोलाउनु पर्ला, त्यो चाहिँ के हो खास?
होइन भने यस्तो हुन्छ, यो चाहिँ के छ भने कुनै पनि कुरामा गर्दाखेरि अब सङ्घ भइसकेपछि हामी सङ्घमा छौँ भने चाहिँ सङ्घको हो हाम्रो अधिकार हुन्छ। कुनै कलाकार हामीले कुनै सङ्घ हामी जानु पऱ्यो नि त त्यो ठाउँमा त सङ्घ हामीलाई पनि थाहा नहुन सक्छ नि कति कुराहरू, उहाँहरूलाई के समस्या परेको छ, कुन किसिमको समस्या परेको छ भन्ने थाहा हुँदैन। तर मलाई यस्तो समस्या पर्यो भनेर आइसकेपछि मात्रै हामीले न्याय दिने कि अब उहाँहरूलाई चाहिँ कुन किसिमको कानुनी दायरामा ल्याउने कि के छलफल गर्ने कि मिडिया बोलाएर प्रेस कन्फरेन्स गर्ने कि भन्ने कुरा त त्यो उहाँहरूले दिएपछि मात्रै हुन्छ नि त। हामी एउटा सङ्घ छ भन्दैमा चाहिँ हामी जहाँ छ त्यो कुनै बाटो के गइरहेछ बाटोमा त्यहाँ झगडा पऱ्यो अरे किन भन्दै त किन गरिस् भन्दा व्यक्तिगत जान मिल्दैन। सङ्घको माध्यमबाट हामी सङ्घमा आइसकेपछि सङ्घबाट जान्छ, त्यही होइन त।
पक्कै पनि म रजन सरलाई एउटा प्रश्न गरेँ।
ठिक छ। तैपनि अनि उहाँ भाइले हाम्रो जुन कार्य समितिको सदस्यले भन्नुभयो होइन, यो कुरा हुँदै हो, तर पनि एउटा मेरो व्यक्तिगत धारणामा र व्यक्तिगत एउटा सोचाइमा र व्यक्तिगत चरित्रले चाहिँ के भनेर उहाँहरूलाई, किनभने वास्तवमा हाम्रो आफ्नो परिवारको सदस्यहरूले जुन एउटा विवाह एकअर्कामा झगडा भइरहेछ के हो भनेर मैले एउटा मानवताको नाता र चलचित्र कलाकार सङ्घको नेतृत्व तहमा बसेको एउटा अध्यक्षको रूपमा चाहिँ मैले दायित्व र कर्तव्य ठानेर मैले नै वास्तवमा भाइले भने त्यो अब अझ राम्रो हुन्थ्यो, तर पनि मैले नै आफैले एउटा यस्तो हुनु भएन, यसलाई बढाउनु भएन भनेर मैले त्यो बेलामा सुषमाजीलाई सोद्धा हुन्छ तपाईँहरूले, मैले यो अगाडि नबढाउनु बहिनी भनेर यो हाम्रै यो बहिनी पूजा शर्मालाई भन्नुहोस् होइन, हामीले चाहिँ मतलब बढी इन्टरफेयर अब उहाँहरूको कुरा हो, वास्ता नगरौँ भन्ने पक्षमा हामी थिएनै थिएनौँ र हामीले त्यो पनि हामी कन्ट्याक्टमा चाहिँ थियौँ होइन।
पक्कै पनि
र अर्को तपाईँहरूलाई कुरा थाहा छ कि छैन, एउटा अझै अब तपाईँले क्वेसन सोध्न छुट्याए भए पनि म भन्न चाहन्छु, हामी जहिले पनि यो विषम परिस्थितिमा चलचित्र कलाकर्मीका जुन कलाकर्मीहरूले विशेष हामी कलाकार सङ्घका सदस्य कलाकार अभिनय गर्ने मात्र भन्दैनौँ, सम्पूर्ण चलचित्रकर्मीहरू विभिन्न विधाका चलचित्रकर्मीहरूलाई अप्ठ्यारो परेको, खान नपाएको अवस्था, यस्तो विषम परिस्थितिमा हामी मध्यमवर्गीय कलाकारलाई त अहिले अप्ठ्यारो छ, सहज छैन। त्यस्तोमा हामीले हेरविचार अहिले पनि निरन्तर हामीले सहयोग गर्दै हिँडिरहेको अवस्थामा अब आयो योभन्दा अगाडि एउटा हाम्रो नायिकाको पशुपतिको कुरा आएको थियो, त्यसमा पनि उहाँले भाइले भने जस्तै निवेदन कसैले दिएको छ होइन, तर हामीले त्यसलाई आफ्नो दायित्व र कर्तव्य ठानेर हाम्रो परिवारको सदस्य किन यो विचलित भएर हिँड्यो, मानसिक तनाव हो अथवा कसैले उसलाई होइन केही कुरामा लोभ लालच देखाइरहेछ अथवा उसलाई कहीँबाट अन्याय भइरहेछ, उहाँलाई उहाँप्रति शोषण भइरहेको छ कि भनेर हामी पुग्यौँ। तपाईँहरूले हेर्नु भएको छ कि छैन, पुग्यौँ। कुनै उहाँले उजुरी नदिए पनि हामीले पुग्यौँ। मैले भन्न खोजेँ दिनुभयो भने उजुरी दिनुभयो भने त त्यो जस्तो राम्रो के होइन। हाम्रो यो जस्तै पूजाजी आउनुभयो, भुवन केसीजी आउनुभयो, हामीले त्यसमा लाग्यौँ, अगाडि बढ्यौँ, तुरन्त हामी सबै कार्य समिति तुरन्त आयौँ,
भनेको कलाकार सङ्घले पनि चासो चाहिँ देखाइराखेको छ, बोलाएको छ।
देखाएको छ। तपाईँ हेर्नुहोस् न, अब हामीले गएर त्यो के अरे पशुपतिको जङ्गलमा गएर हात जोडेर लौ न यस्तो हुनु भएन भनेर त्यही बेलामा उहाँलाई कारवाही हुनेवाला थियो, 5-6 दिन अगाडि कुरा थियो। हाम्रो मोहन निरौला दा जुन हाम्रो उपाध्यक्ष हुनुहुन्छ, म भयो, रामेश्वर बुर्लाकोटी लगायत जनक कार्की हाम्रो नृत्य सङ्घको भाइदेखि लिएर धेरै जस्तो अब हाम्रो सूर्यचन्द भाइ हाम्रो मिडियाको संयोजक, अनि हाम्रो अर्को भट्टराईजी, जीवन थापाजी, हामी थुप्रै थुप्रै गयौँ। गएर हामी हात जोड्नु किन गयौँ भन्दा तपाईँले किन यस्तो तनाव लिएर बस्नुभयो, तपाईँलाई के भयो बहिनी भन्नुहोस् न, तपाईँ एउटा रिनाउन्ड मान्छे हो, सबै समाजले तपाईँलाई चिन्छ, तपाईँ आज यो जुन अवस्थामा झगडा गरिरहनु भएको त्यो राम्रो होइन भनेर हामी हात जोड्न गएको हौँ। तर पनि उहाँले अब त्यसलाई अब हामीलाई मान्नु भएन अथवा उहाँले त्यो उहाँको बानी छोड्नु भएन, त्यो आफ्नो ठाउँमा केही दिनपछि त्यो दुर्घटना भयो।
समय चेन्ज भइराखेको छ होइन, समय अनुसार अझै अपडेट हुनुपर्ने हो, तर कलाकारिता क्षेत्र चाहिँ अझै विलिन हुँदै गएको अथवा अझै भ्यालु घटाउँदै गएको हो कलाकारहरूले चाहिँ।
कलाकार भन्दा पनि सबै ठाउँमा त्यही भएको छ नि अहिले यो विषम परिस्थिति होइन र हाम्रो
जस्तो कलाकारहरूले पनि अझै जस्तो देशको विषयमा जानेन, जानकार भएन, अलिकति सजिलो भइदियो कलाकारहरू, जहाँ पनि गएर बोलिदिएको छ, जे पनि बोलिदिएको छ, बिना तयारी गएको छ। जस्तो कलाकार सङ्घ भनेको कलाकारहरूको एउटा प्यारेन्ट्स जस्तो हो, गाइड गर्नुपर्ने हो।
हो हो
जस्तो तपाईँहरू पनि कलाकारहरू अब यस्तो ठाउँमा जाँदै हुनुहुन्छ भने यसरी तयारी गरेर बोल्नुहोस् भनेर कलाकार सङ्घमा आबद्धहरूलाई चाहिँ सिकाउने क्रम हुन्छ कि हुँदैन?
एकदम एकदम। अनि हामीले बेला बेलामा कार्यशाला गोष्ठी गर्ने, बुद्धि विकासका कुराहरू गर्ने, यस्ता कुराहरू हाम्रो कार्यक्रममा छ होइन। र अर्को कुरा महत्त्वपूर्ण कुरा के भने नयाँ जेनेरेसनका जुन कलाकार हाम्रो भाइ बहिनीहरू जुन हुनुहुन्छ, उहाँ र हाम्रो अग्रज कलाकार बिचमा पनि कति मान्छे मै राम्रो राम्रो कलाकार मलाई चिन्दैनन्, मैले चिन्दिनँ। हामी स्क्रिनमा मात्रै छौँ, हामीले बाहिर हामी नचिन्न सक्छौँ। त्यो अवस्थामा हामीले एकअर्कामा परिचय गरेर एउटा कार्यशाला र दुःख सुखका अहिलेका जेनेरेसनका दुःखहरू हामीले हेर्ने, बुझ्ने र पुरानो हामीले गरेका दुःखहरू उनीहरूलाई सुनाउने, ताकि आज तपाईँहरू नाम पनि कमाउनु भएको छ, पैसा पनि कमाउनु भएको छ। हामीले यदि एक पेट खाएर सुटिङ गर्थ्यौँ, हामीले भक्तपुरसम्म हिँडेर गएर सुटिङ गर्थ्यौँ, हामी आज तपाईँहरू सानसानो हिँड्नु भएको छ, लाखौँ रुपियाँ तपाईँहरूले पाउनु भएको छ भनेर यस्ता दुःख सुखका कुराहरू बाँड्ने हाम्रो कार्यक्रम छ। र अर्को कुरा के भन्दाखेरि तपाईँले भने जस्तै हामीले के पनि नगरेर त हुँदै होइन, हामीले गरेका छौँ। अब यो विषम परिस्थितिले सबैलाई अप्ठ्यारो छ र सामाजिक सञ्जालमा बस्ने समय हुन्थेन। यो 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 यस्तो यदि के गरे यो विषम परिस्थिति र यो हाम्रो यो आजको यो दिन नआएको भए सायद उहाँहरू सामाजिक सञ्जालमा बस्नु नपर्ने थियो। र भन्दा भन्दै राम्रो गर्छु भन्दा भन्दै चिप्लेर एउटा कुरा हुन्छ, त्यसलाई इस्यु बनाएर यो कुराहरू भएको।
पक्कै पनि
तर उहाँहरू कसैप्रति अब नेगेटिभ चाहिँ सोच हुँदैन भन्ने मलाई लाग्छ। कलाकारहरू, सम्पूर्ण चलचित्रकर्मीहरू हामी एक अर्कामा एउटा एकताबद्ध रूपमा नेपाली चलचित्रको विकास र विस्तारमा चाहिँ हामी लागिपरेका छौँ र मिस्टेकले केही एक दुईवटा गल्ती हुनसक्छ, त्यो एक अर्का हजुर
दर्शक पर्खिरहनु भएको छ, नेपाली सिनेमा कहिलेदेखि चल्छ, हल कहिलेबाट खोल्छ। अब भन्दै जाँदा अब कलाकारहरू पनि भोकभोकै मर्नुपर्ने स्थिति आइसकेको छ। यो फिल्ममै चलेन भने त कसरी बाँच्ने होइन?
हो हो
अब यो के हुँदैछ तयारी, कहिलेबाट सिनेमा आउनेछ अथवा सरकारको पुरा के छ त्यो के?
त्यो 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 यस्तो छ, हामी कसैले पनि भन्न सक्दैनौँ, हामी नेपालमा मात्र होइन विश्वभरै यो कसैले पनि भन्न सक्ने अवस्था छैन होइन। ट्रम्प एउटा शक्तिशाली राष्ट्रको राष्ट्रपतिले त यो के हो र कोरोना भनेर यस्तो मास लाउने होइन, हाम्रो पसलहरू खोल्नुपर्छ, हाम्रो सहरहरू खोल्नुपर्छ, कसैले भनेर रोकिँदैन भन्ने मान्छेहरू उहाँ आज मास्क लाएर हिँड्नु भएको छ। पहिला त्यो अवस्थामा बोल्नेहरू भयो भने अहिले मास्क लाएर हिँड्नु भएको छ, नत्र हिँड्नु भएको थिएन। भने यो अवस्थामा हामी एउटा सानो देशको एउटा साधारण नागरिकले हामीले भोलि के हुन्छ भन्न सक्दैनौँ हेर्नुहोस्। तर हामीले चाहिँ के एउटा काम गरेका छौँ भने यो विषम परिस्थितिमा कलाकारहरूलाई अप्ठ्यारो परेको बेलामा हामीले त हेर्दा हेर्दा हामी विभिन्न नेपाल चलचित्र कलाकार सङ्घ त्यसै पनि आर्थिक कठिनाइमा गुज्रिरहेको संस्था हो। हामीलाई माया गर्ने धेरै धेरै असङ्ख्य दाताहरू हुनुहुन्छ। नेपाल चलचित्र कलाकार सङ्घ युके, नेपाल चलचित्र कलाकार सङ्घ युएसए लगायत धेरै दाताहरू सङ्घ संस्थाहरूले चाहिँ हामीलाई सहयोग गरेर हामीले ती विषम परिस्थितिमा भएका चलचित्रकर्मीहरूलाई हामीले हेरिरहेको अवस्था छ। र भोलि पनि हामीले उहाँहरूलाई एउटा खान नपाएर मर्ने अवस्था त हामी गर्दैनौँ र यसलाई सहज र यसको चलायमान बनाउनको लागि चाहिँ अब हामी के अवस्था होला सकेसम्म चाँडै गरौँ भन्ने हिसाबले नेपाल सरकार विशेष गरी चलचित्र विकास बोर्डमा नेपाल सरकार अब जस्तै खाना त पाइएला, अब औषधि गर्न नपाएर नमरुन् ती कलाकार।
हजुर, हेलो, म इन्टरभ्यू लिइरहेको छु बुढा,
र अब प्राविधिकहरूले के अरे अहिले खाएर त बाँच्लान्, अब परिवार पाल्न नसकेपछि भोलि यो राम्रो प्राविधिकहरूलाई गुमाएर हामीले उहाँले चाहिँ अर्को पेसा अँगाल्न पर्ने अवस्था नआओस्, भोलि तरकारी बेचिरहेको अवस्था नआओस्, भोलि उहाँले कृषिको काममा लाग्न सक्ने अवस्था नआओस्, राम्रो प्राविधिक गुमाउनु नपरोस् भने हामी दुखी छौँ।
इन्टरभ्यू लिइरहेको छु कि। म अहिले एकछिनमा फोन गर्छु तपाईँलाई ल।
त्यसका लागि हामी एउटा के हुन्छ भनेर हामी चिन्तित छौँ र हामी केही कार्यक्रमहरू बनाउनु खोजिरहेको छौँ।
पक्कै पनि अन्त्यतिर छौँ। अब म अन्त्यमा एउटै क्वेसन सोध्न चाहन्छु। चलचित्रकर्मी र मिडियाकर्मी नङ र मासु जस्तो सम्बन्ध हुनुपर्ने हो।
हजुर,
अब यो सम्बन्ध बचाइराख्न, झैझगडातिर नपर्न कसरी अगाडि बढ्नुपर्छ होला चलचित्रकर्मी र मिडियाकर्मी?
अब हामी जहिले पनि मैले के भन्छु, नेपाल चलचित्र कलाकार सङ्घ आज व्यापक भएको छ तपाईँहरूको कारणले, सञ्चारकर्मीहरूको कारणले, सम्पूर्ण पत्रकार, चलचित्र पत्रकार मात्र होइन, सम्पूर्ण सञ्चारकर्मीको कारणले आज कलाकार जताततै चिनिन्छन् विश्वभर, त्यही चलचित्र पत्रकारको कारणले चिनिएछ। र अहिले पनि हाम्रो चलचित्रकर्मी, चलचित्र पत्रकार, शुभचिन्तक दर्शकहरू, शुभचिन्तकहरू सबैको कारणले नेपाली चलचित्रको विकास र विस्तार भइरहेको अवस्था छ। र अहिले पनि हामी भन्छौँ चलचित्रकर्मी र चलचित्र पत्रकार बीच अत्यन्त प्रगाढ सम्बन्ध, मित्रता कहीँ नटुटोस्, अगाडि बढ्नै पर्छ र यसै गरी नै जानुपर्छ भन्ने हाम्रो धारणा हो। र जहाँसम्म लाग्छ 99.5 पत्रकारहरूले पनि यही कुरा सोच्नु भएको छ, कलाकार बीच हाम्रो राम्रो सम्बन्ध होस् भनेर सबैले सोच्नु भएको छ। तर यदा कदा एउटा दुईटा चलचित्र पत्रकारहरूले गर्दाखेरि अब यो हुन होइन, हामीले के गर्ने भन्दाखेरि उहाँले यस्तो कुराहरूलाई चाहिँ हामीले बाइपास गर्नैपर्छ। यस्ता चलचित्र पत्रकारहरूलाई चाहिँ सम्पूर्ण चलचित्र कर्मीहरूले, चलचित्र कलाकारहरूले पनि हामीले चाहिँ बाइपास, यसको अर्थ के भने उहाँलाई कुनै सजाय दिउँ अथवा उहाँलाई कुनै ठाउँमा एउटा सजाय दिलाउँ भन्न खोजे होइन। हामी आफैले पनि मेरो अनुरोध के छ भने सबैलाई हामी यसै गरी नै समाजमा जस्तै सामाजिक उसमा बहिष्कार गर्ने भने के हो भन्दा हामी यस्ता पत्रकारहरूलाई हामीले चिनिसकेपछि सम्पूर्ण कलाकार सङ्घको हैसियतले मैले भन्दैछु, सम्पूर्ण चलचित्र कलाकारहरूले सबैले, सबै विधाका चलचित्र कर्मीहरूले पनि त्यस्तो ठाउँमा जानलाई रोक्नुपर्छ, रोकिनुपर्छ।
चाहनु हुँदैन,
भनेको अब प्रकाश सुवेदीलाई चाहिँ इन्टरभ्यू दिनु हुँदैन भन्ने।
दिनु हुँदैन भन्ने हिसाबमा जब चिनिसकेपछि नदिने र उहाँले आफैले रियलाइज गर्नुहोला भोलि चलचित्र कलाकारहरूको कार्यक्रमलाई छोडेर उहाँहरूले अर्को राजनीतिक कार्यक्रम गर्नुहोला अरे। अनि त्यसलाई त हामीले अरू सजाय दिनै परेन, उहाँप्रति मनमुटाव गर्ने, उहाँप्रति झैझगडा गर्नै परेन, उहाँलाई कुनै नीति नियम कानुन के अरे रूपमा लगेर उहाँलाई सजाय दिलाउनै परेन भन्ने मेरो सोच हो। एउटा सुरुवात चाहिँ यसरी गरौँ पहिला, त्यसपछि पनि अब हामी भनिहालेँ मैले सङ्घ संस्थाहरू सबै मिलेर के चाहिँ हुनसक्छ, हामी सबैको, हामी एक्लोले होइन, हामी सबैले भोलि के निर्क्यौल निकाल्छौँ, के निर्णय हुन्छ, त्यसपछि हामी अगाडि बढ्छौँ।
आज तपाईँहरूको
अहिले पनि भन्छु सम्पूर्ण चलचित्र कर्मीहरू र चलचित्र पत्रकार र दर्शक र शुभचिन्तकहरू चाहिँ हामी एक हुन चाहन्छौँ र हामी सम्पूर्ण एक हौँ। म विनम्र अनुरोध गर्छु म उहाँहरू सबैलाई।
अब अन्तिममा तपाईँहरूलाई एउटा प्रश्न छ, जस्तो आज चाहिँ अलरेडी मिटिङ सकिसकेको छ, एक चरणको मिटिङ छ तपाईँहरूको, अब चाहिँ यो केसले कतातिर मोड लिएला?
त्यही त यो हामीले चाहिँ आफ्नो हिसाबमा अब यो गर्ने भन्ने मनमा चाहिँ राखेका छौँ। अब यसलाई चाहिँ भोलि तपाईँहरूको बिच चाहिँ भोलि मात्रै हामी थाहा हुन्छ, किनभने अरू सङ्घ संस्थासँग नै हाम्रो सल्लाह छ, उहाँहरूले के भन्नुहुन्छ। हामीले त भनिहाल्यो यसलाई अगाडि बढाउनु सोचमा हामी छैनौँ अहिले पनि, यसलाई अगाडि बढाइराखौँ होइन, र सजिलोसँग उहाँले माफ मागेको भरमा पनि हुँदैन। त्यस कारण के अब अरू गर्ने, दुवैलाई एक ठाउँमा उभ्याउने कि अथवा फेरि होइन अब आजका मितिदेखि कुनै पनि यस्ता कुराहरू चलचित्र कर्मीहरूप्रति चाहिँ लक्षित गरेर नराम्रा कुरा, नकारात्मक सोचहरू मैले कहिले राख्ने छैन भन्नुहुन्छ कि भन्ने हिसाबले हामी चाहिँ अहिले पनि सकारात्मक हिसाबमै छौँ। अब भोलि अरू सङ्घ संस्थाका अरू चलचित्र कर्मीहरू पनि जसलाई अन्याय परेका चलचित्र कर्मीहरू उहाँहरू धेरै पनि धेरै हुनुहुन्छ र उहाँहरू पनि उहाँहरूसँग सल्लाह गरेर के हुन्छ त्यसपछि मात्रै भन्न सक्छौँ। अहिले हामी तुरन्त यो गर्छौँ भन्ने चाहिँ सकिएन।
ओके,
यस्तो छ फेरि अब कस्तो भने हामीले अब अहिले जुन कुरा जुन अघि मैले पनि भनेको थिएँ, जुन हाम्रो सङ्घमा जुन एउटा मुद्दा दर्ता गरियो होइन, मलाई यस्तो मानहानि भयो यस्तो भन्दा उहाँले दिएपछि हामीले पहिला आन्तरिक छलफल त गर्नु पऱ्यो नि त होइन। आन्तरिक छलफल गरेका छौँ र आन्तरिक छलफल गर्दाखेरि हामी सङ्घको अरू पदाधिकारी लगायत सबैले गरिसक्यो। अब अरू सङ्घ संस्थासँग के हो त भनेर हामीले छलफल गरिसकेपछि उहाँहरूलाई अब सिङ्गल बोलाएर हुन्छ कि अब कसरी हुन्छ हामीले, अनि त्यही अनुसार चाहिँ परिवारको कुरा हामी परिवारमै मिलाउने कि होइन म मिल्दिनँ भोलि गएर चाहिँ म कानुनी रूपमा जान्छु भनेर चाहिँ पूजाजीले भन्नुभयो भने म जान सक्नुहुन्छ, हामी रोक्न सक्दैनौँ होइन। हाम्रो त्यो एउटा यस्तो गर्नुहोस्, परिवारको एउटा दाजुभाइमा पनि कुनै झगडा पऱ्यो भने समाजले मिलाउँछ, समाजबाट मिलेन भने ऊ त जिल्लामा जान्छ, अदालतमा जान्छ, पुलिस केस गर्छ। त्यस्तै गरेर हामी पनि सङ्घमा मिलाउने कोसिस गर्ने एउटा परिवारलाई, र यदि मिलेन भने उहाँहरू कानुनी रूपमा जानुहुन्छ, उहाँहरूलाई फ्री छ।
पक्कै पनि भोलिका दिनमा कलाकार र पत्रकार बीचको सम्बन्ध सुमधुर रहिरहोस्, झन् राम्रो भइरहोस् होइन। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि र तपाईँहरूको मिडिया मार्फत यही भन्नुहोस्, अहिले पनि नेपाल चलचित्र कलाकार सङ्घ सकारात्मक सोच राख्छ। सम्पूर्ण चलचित्र कर्मीहरूलाई अगाडि बढाउने चलचित्र पत्रकारै हो, सञ्चारकर्मी मित्रहरू नै हो। त्यसकारण तपाईँहरूप्रतिको हाम्रो प्रगाढ मित्रता अमर बनोस् भन्ने म चाहन्छु। धन्यवाद।
Okay, thank you.
धन्यवाद।